प्लान बिनै हिँड्यो, भर्खर पेटमा डिजल भरियो। दाइ यात्रा कस्तो हुँदैछ?
एकदम रमाइलो बाबु, एकदम बिन्दास।
ल
ल आज रमाइलो गर्ने हिँडेको हामी है।
जिन्दगी के रहेछ भन्दाखेरि हामी जन्मिँदाखेरि चाहिँ हामीसँग सास हुन्छ, नाम हुँदैन, र हामी मर्दाखेरि चाहिँ हाम्रो सास हुँदैन, नाम हुन्छ। यो सास र नाम बिचकै यात्रालाई जिन्दगी भन्दो रहेछ। बुझ्दैछु, यो एउटा यात्रा हो, सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन् है। चाइनाको ग्रेट वालमा गए जस्तो फिल आइरहेछ साथीहरू। See, this is like a Great Wall of China. Hello guys, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो अपराजित यात्रा पोखरा घान्द्रुकको लागि तय भएको छ। एकदम एक्साइटेड छु। बाटोको क्रममा खाजासाजा खाएर हामी निस्किरहेको छौँ। ढाक्रेमा खाजासाजा खाएर अब हाम्रो यात्रा पोखरातिर अघि बढ्दैछ। स्टे ट्युन, पोखराको मनोरञ्जन दृश्य के के हुन्छ देखाउने नै छु। 12 बजिसक्यो अब अहिले चाहिँ हामी लगभग 12 बज्यो, 10-15 मिनट बाँकी छ।
12 बज्यो।
खाना खाना ठ्याक्कै चितवन मनोकामना छेउमा खाना खाना हामी झरेका छौँ। यहाँनिर दाइ हुनुहुन्छ, साथीहरू उता दाइहरू उता हुनुहुन्छ। Amazing view. अन्त खानासाना खाएर मुगलिनबाट हाम्रो यात्रा फेरि पोखराको लागि अघि बढ्छ। हाम्रो आजको यात्राको मुख्य दाइ यात्रा कस्तो हुँदैछ?
खाउँ बिस्तारै खाउँ, केही छैन। एकदम रमाइलो बाबु, एकदम बिन्दास।
ल
ल आज रमाइलो गर्ने हिँडेको हामी है।
अझै धेरै बाँकी छ जानको लागि।
ल ल।
यता त्रिशुली। अब यहाँ खाना खाएर हामी अगाडि बढ्छौँ। एकजना फेमस इङ्ग्लिस सिङ्गरले भन्ने सुनेको थिएँ गीत, याद छ? English singer Avicii said, he said one day you leave this world behind, so live a life you will remember. Yeah just प्लानै भएको थिएन पोखरा जाने, दाइहरूले रिजर्भ गर्नुभएको रहेछ है। त्यहाँनिर चाहिँ ठाउँ खाली रहेछ अनि भन्नुभयो जाने भनेर हिँड्दै। जिन्दगी कहिले के हो भोलि के हुन्छ थाहा छैन। सो त्यस कारणले प्लान बिनै हिँड्यो। भर्खर पेटमा डिजल भरियो। दाइहरू आउनुहुँदैछ भरियो। जिन्दगी के रहेछ भन्दाखेरि हामी जन्मिँदाखेरि चाहिँ हामीसँग सास हुन्छ, नाम हुँदैन, र हामी मर्दाखेरि चाहिँ हाम्रो सास हुँदैन, नाम हुन्छ। यो सास र नाम बिचकै यात्रालाई जिन्दगी भन्दो रहेछ। बुझ्दैछु, यो एउटा यात्रा हो, सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन् है। जिन्दगी सोचेको कुरा हुँदैन, भएको कुरा सोचेको हुँदैन, यही नै रहेछ। अब जस्ट यहाँबाट मुगलिन चाहिँ 5-10 किलोमिटर छ। मुगलिन चितवन पोखरा छुट्टिने ठाउँ मुगलिन। त्यहाँबाट चाहिँ मुगलिन पोखरातिर हामी हेड टुवार्ड्स हुन्छौँ। कति हो दाइ? लिनु त। Thank you.
के खोज्यो?
यति धेरै गर्मी छ, अबाउट 30-32 डिग्री सेल्सियसको गर्मीमा कोका कोला सासीको साथी। ल यादै गरिनछ, नो सुगरवाला ल्याएछ, मिठो हुँदैन अरे। Let's exchange this. दाइ यो नो सुगरवाला लगेछु कि नो सुगरवाला लगेछु कि एक्सचेन्ज गर्नु पऱ्यो
हजुर, नो सुगरै छ जस्तो लाग्छ भैया।
सबै?
राखेको सिद्धि है के हो खै, सबै त नि एउटा चाहिँ पाएँ।
एउटा स्प्राइट दिनु न त।
ल त्यो मैले कहिले कहिले मान्छेहरूले माग्छ क्या।
ओके हस्, thank you.
कति हो यो स्प्राइटको?
Okay, no sugar to sugar. को लिने हो कोका कोला?
यो ल्याऊ भने त अर्कै लिएर आएको।
म खान्छु नि त स्प्राइट। ओ ल
हिनाजुले खाने रे, अलिकति खाइसक्यो नि उसलाई।
म एउटा लिएर आउँछु। ओके हजुर, को चुइगम खाने?
ल
क्या हुआ?
स्प्राइट कोक लिनु पर्यो, चिसो गर्मीको साथी।
पानी ल्यायो, माया ल्यायो फ्रिजमा। स्प्राइट हाम्रो ल्यायो त राम्रो।
दाइ एउटा अझ स्प्राइट ल राख्नु त यो। हस्, thank you. लगभग सबैजना खाना खाएर अब आइसक्नु भयो। गाडी गयो मलाई छोडेर। Hey stop, open the door. Welcome to Aina Pahara. Okay, let's see this beautiful views. We are heading towards it. There's ticket counter. You can see there guys. Aina Pahara. We are on the way to Pokhara guys. We are on the way to Pokhara. बाटोमा चाहिँ ऐना पहरा रहेछ। सो कस्तो रहेछ भिजिट गर्न गइरहेको छौँ ऐना पहरा। मलाई देऊ न, मलाई देऊ। ओके,
ल ऐना पहरा
सानो पखा सानो सानो कहाँ भनेको
यसको किंवदन्ती पढौँ न त ल। ओके, हेरौँ त। तनहुँ जिल्लाको सबैभन्दा अग्लो चुचुरो छिमकेश्वरीमाई मन्दिर 2165 मिटर उचाइ काखबाट बग्दै झरनाको पानी ऐना जस्तै टल्किने भएकाले उनीहरू यहाँ श्रृङ्गार गर्ने गर्दथे। सोही कारण यस स्थानको नाम ऐना पहरा रहन गएको हो। देवीहरूले प्रयोग गरेको यो पवित्र जलमा स्नान गर्दा मानिसको आत्मा शुद्ध हुने जनविश्वास छ। झरनाको पानीले सधैँ सफा चम्किलो र स्वच्छ देखिने र त्यसको प्रभावले टल्किने पहरा भएकाले पनि ऐना पहरा भन्न थालिएको विश्वास गरिन्छ। धार्मिक आस्थाको साथै यो झरना प्रकृति प्रेमी तीर्थयात्री तथा पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। यहाँ आउने केही आबुखैरेनी गाउँपालिका। ल बाँकी आफै पढ्नु होला। हाम्रो चाहिँ टिकट आइसक्यो रहेछ।
ए हाम्रो गुरुजी पनि हुनुहुन्छ।
ओके,
फ्री रहेछ त तपाईँलाई, कहीँ यस्तो पैसै लाग्दो रहेन त।
म पनि अब गुरुजी बन्नुपर्छ क्या हो।
जहाँ पनि।
टिकट फ्री रहेछ गुरुजीलाई। Okay, let's see head toward it. Aina Pahara. Wow. Nepal is a country full of beautiness. Literally, once you have to come here to visit.
कान्छो छोरो नै आइरहेछ।
अब फोटो सेसन हुन्छ होला 5-10 minute. The first attractiveness of this Aina Pahara. I think माथि अझ धेरै राम्रो छ होला, हामी माथि नै जानेछौँ। अहिलेको लागि चाहिँ यहाँनिर पहिला फोटो।
म यस्तो अलिकति हिँडेको छ, कति खोजिदिनु र
ओ म त भिडियो गर्दैछु, खाली हुनुहुन्छ नि धेरै। के यहाँबाट अब हामी heading towards the main attraction place of this Aina Pahara. I think yes, the more beautiful view yet to come. Here we go. गर्मी धेरै बढ्यो एक्कासी। Here is huge elephant. Here is huge elephant behind me. Yet to go.
मानौ।
चाइनाको ग्रेट वालमा गए जस्तो फिल आइरहेछ साथीहरू। See, this is like a Great Wall of China. यसै भनेको होइन, हाम्रो नेपाल चाहिँ प्राकृतिक सम्पदामा धनी भनेर यत्तिकै भने होइन, यस्ता त कैयौँ छन्। अझै हामीले मजाले सही ढङ्गले पर्यटन प्रवर्धन गर्न सकियो भने अझ धेरै हामीले विदेशी मुद्रा भित्राउन सक्छौँ। हाम्रो देशमा धेरै छ। त्यत्तिकै पोखरालाई चाहिँ पर्यटनको राज्य, पर्यटनको सहर भनेको होइन। In the gate of Pokhara here we can see This amazing views, Aina Pahara. This quality makes the Pokhara the capital of tourism. Here we can see. Oof, थाक्यो ग्रेट वाल चाइनामा हिँड्दाखेरि, चाइना जानै पर्दैन। रियली चाइनाको ग्रेट वालमा हिँडेको फिल भइरहेछ। वाउ, जीवनको पात्रमा यो एउटा मुमेन्ट पनि एड भयो है। कहिले नबिर्सिने गरी जीवनको पात्रमा, जीवनको किताबमा एउटा मुमेन्ट नि एड भयो। अझै अगाडि छ
के यस्तो यो रकेट जस्तो।
Where to go? Birthday celebrate गरिदिउँ यतै। हजुर, really beautiful, yeah, amazing. Wow, look at the huge elephant sculpture. That is amazing. Look that. Wow, amazing. Appreciated that art. Here is the main destination, yeah man. See? Oh, I need to take rest. I need to take some rest. Let's explore our country. This amazing view. Amazing, yeah. See? Oh, I forgot to show you this guy. Look, this is sculpture. I think mother and son, this must be आमा र छोरा। आमाको माया शब्दमा के बयान गर्नु, आमा शब्दै काफी छ। अरूको साथ मिलोस् या नमिलोस् त्यो जिन्दगीमा आमाको साथ सधैँभरि मिलोस्, यही त चाहना कामना। आमा सबैभन्दा महान छिन्, जसले 9 महिना,
के गर्दैन?
the strongest person that kept me 9 months on her stomach and gave me birth. So I'm also the strongest man. So त्यस्तो महान व्यक्तिको तारिफ शब्दमा व्याख्या गर्न पुग्दैन, त्यसैले leave it this topic. Here we go, the main destination of this place. Just किंवदन्ती पढे अनुसार चाहिँ यो झरनामा परिहरू नुहाउन आउने भएको कारणले गर्दाखेरि यो ठाउँको नाम ऐना पहरा रहन गएको भन्ने सूचना थाहा पाए। त्यहाँको किंवदन्ती अनुसार the final destination. See, oh, here is the pond, but see how dirty it is. यहाँको समितिले चाहिँ त्यसलाई अझ मजाले, समितिले चाहिँ यहाँको यसलाई अझै सफा गरेर मजाले प्रवर्धन गर्न सके, अझै पर्यटक आन्तरिक बाहिर पर्यटक भित्राउन सके चाहिँ अझै यो ठाउँ निकै फेमस हुनेछ। Let's explore our country, reach this place to more and more people है। अब यहाँ केही बेर हाम्रो फोटो सेसन हुन्छ होला, त्यस पछाडि फेरि हाम्रो यात्रा अगाडि पोखराको लागि बढ्छ। अहिलेको लागि स्टे ट्युन्ड, फेरि अगाडि भेट्ने नै छौँ। ओके, ऐना पहरा सानो घुमघामपछि फेरि अब फर्किँदैछु। फेरि मौका मिल्यो भने फेरि आउने सहित आजको ऐना पहरा यात्रा सकियो। This minimal amazing view, look guys. आफूलाई मन परेको काम, मन परेको ठाउँ, मन परेको मान्छे, जस्तै बाधा अडचन अप्ठ्यारो आए पनि इजीसँगले फेस गर्न सकिन्छ, सामना गर्न सकिन्छ, लड्न सकिन्छ भनेको सायद यही होला। लगभग 30-35 डिग्रीको घाममा हिँड्दा समेत खलखली पसिना आइरहेछ, स्यास्या भइरहेछ। ग्रेट वाल फिल दिने यो तनहुँ जिल्लाको ऐना पोखरी ठाउँमा यस्तो गर्मी घाम भए पनि यति धेरै आनन्द आइरहेछ नि। सायद यही होला आफूलाई मन परेको काम ठाउँमा जस्तै बाधा अडचन आइसके पनि सजिलैसँग फेस गर्न सकिन्छ, सामना गर्न सकिन्छ, पुरा गर्न सकिन्छ। इच्छा आकाङ्क्षा सामर्थ्य भयो भने भनेको सायद यही होला। आज शब्दमा जानेको, हेरेको, सिकेको कुरा डेली रियलमै फेस गर्दैछु, सिक्दैछु। यही होला। Finally we are in the Phewa Lake, Pokhara.
हजुर।
इभिनिङको टाइम छ है। अब त्यहाँ हल्का lake side view, evening view, sunset view. The sun is amazing. Boat ride.